के भारत चाहन्छ कि बालेनको विकल्पको रूपमा रविजी हो या भारतको स्ट्राटेजी हो कि अब सत्तासीन दल यही हो, बालेनभन्दा सहज रूपमा चाहिँ हामीलाई डिल गर्न चाहिँ रविजी हुन्छ भन्ने प्रायोरिटी भारतको देख्नुहुन्छ, खास गरी दक्षिणतिरको मित्रको?
मैले सरी, मेरो आफ्नो अनुभवमा विशेष गरेर म प्राइभेट सेक्टरबाट त्यो एकदम अप्पर लेभलको चाहिँ छ, मैले कुटनीतिको विषयमा मलाई ज्ञान चाहिँ कम छ, तर मलाई एउटा कुरा के थाहा छ भने भारतले के चाहन्छ भन्दा मेरो छिमेकी देश चाहिँ एउटा शक्तिशाली होस्, आफ्नो खुट्टामा उभियोस् भन्ने चाहिँ भारतले चाहिँ चाहन्छ, चाइनाले त्यो चाहन्छ, विश्वले त्यो चाहन्छ, नेपाल नेपाल जस्तो होस्।
5 वर्षलाई बालेनजी नै हो,
उहाँले नै गर्नुहुन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रयास थानुक। आज म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अर्जुन अधिकारीसँग संवाद गर्दैछु। राजनीतिमा आउनु अघि उहाँ एउटा सफल व्यवसायी पनि हो। लामो समय करिब करिब 2 दशक हाराहारी उहाँ जापान बस्नुभयो र एउटा उद्यमशीलतासँगै केही गरौँ समाज र राष्ट्रका लागि भन्ने एउटा हुटुटीसहित राजनीतिमा पनि सक्रिय व्यक्तित्व हुनुहुन्छ। तर यति धेरै नयाँ नयाँ पात्रहरूले अवसर पाइरहँदा जसले पार्टीको सुरुवातदेखि धेरै अनुहारहरू तपाईँले हेर्नुभयो भने अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीका स्थापना कालदेखि लागिरहनु भएको धेरै साथीहरू या धेरै नेताहरू अहिले फ्रन्ट लाइनमा देखिनुहुन्न, अर्थात् सांसद पनि हुनुहुन्न उहाँहरू, न उहाँहरूले चाहिँ कुनै पद मागिरहेको जस्तो देखिन्छ। नयाँ आएका अन्य पार्टीबाट चाहिँ आगन्तुक भएर चाहिँ नयाँ रास्वपा भएकाहरूले चाहिँ अवसर पाएका छन्। अझै बढी तपाईँले हेर्नुहुन्छ भने ती जसले चाहिँ रास्वपा बनायो तिनलाई बढी त्यति चिन्ता छैन रास्वपाको, तर नयाँ आएर नयाँ त्यो जोगी हुन्छ नि त्यसले बढी खरानी घस्छ भने जस्तो नयाँ आएका रास्वपाका आगन्तुकहरू जो हिजो कङ्ग्रेस एमाले माओवादीमा गनाए त्यहाँ अवसर नपाएकाहरू अहिले रास्वपाबाट अवसर पाइसकेपछि तिनका नै कुरा ठुला छन्। अहिले जसले रास्वपामा रगत पसिना बगायो, जसले रविजीलाई त्यत्रो मुद्दा हुँदा हस्ताक्षर गर्यो, जो लाग्यो तिनको अहिले केही चल्दैन। अहिले नयाँ जो यो यस्तै हुन्छ क्या, माओवादीमा पनि यस्तै थियो होइन, माओवादी जसले जनयुद्ध लड्यो त्यसको भ्यालु थिएन, पछि आएका त्यो खाओवादी माओवादी भन्थ्यो कि तिनको चाहिँ बढी चाहिँ भ्यालु हुन्थ्यो। हेर्नुहोस् अहिले रास्वपामा पनि अब असली रास्वपाहरू बाहिरी नै हो, अब नक्कली रास्वपाहरू जो छन् नि तिनको चाहिँ हालिमुहाली हुने जस्तो देखिन्छ। आज म खास गरी रास्वपा अध्यक्ष सभापति दिल्लीमा हुनुहुन्छ, उहाँको भ्रमण लगत्तै मान्छेहरूले नेपालमा एक किसिमको अड्कलबाजी गर्न थालेको छन्, अबको प्रधानमन्त्री रविजी हो, बालेनजीको समय सकियो भन्नेहरू पनि छन्। के दिल्लीको चाहिँ यो भ्रमणपछि खास गरी छिमेकतिरको चाहिँ ठुल्दाईले के चाहिँ मन्त्र पठाउँछ त, अब के सूत्र प्रयोग गर्छ, के बालेनजीलाई नै उसले कन्टिन्युटी गर्ने र रास्वपालाई एक ढिक्का बनाउँछ या पार्टी फुट्छ? किनभने नेपालको इतिहासमा तपाईँ हेर्नुहुन्छ भने जब जब हावा तपाईँको दक्षिणबाट चल्छ तब तब नेपालमा ठुला ठुला पार्टीहरू फुटेको इतिहास, सरकार ढलेको इतिहास। त यसपटकको हावा दक्षिणबाट चल्छ या पश्चिमबाट या पूर्वबाट या उत्तरबाट, यो आज विषयमा म संवाद गर्दैछु। र हालै रास्वपाको वरिष्ठ नेता, पार्टीमा कुनै त्यति धेरै उहाँ सक्रिय हुनुहुन्न, तर पार्टीले उहाँलाई प्रधानमन्त्री बनाएको छ। यो जनमत जे छ आज बालेनजीको हो, यो बालेनजीको जनमतलाई चाहिँ उहाँले प्रधानमन्त्री बन्नुभएको छ, तर उहाँले संसदमा बोलिरहँदा यसमा होमा हो हमा ह मिलाउने अवस्था अहिले रास्वपाका चाहिँ सांसदहरूलाई बनेको छ कि खास गरी उहाँले संसदमा दिएको एउटा अभिव्यक्तिका कारणले गर्दा उहाँ अहिले विवादमा तानिनु भएको छ। खास गरी भारतले मात्रै होइन, नेपालले पनि भारतको कैयौँ सीमा कैयौँ ठाउँमा चाहिँ मिचेको छ भनेर उहाँले त्यो दाबी गरेसँगै यसमा कति सत्यता छ? म आज राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि एउटा सक्रिय व्यक्तित्व हुनुहुन्छ उहाँ, रास्वपाको केन्द्रीय सदस्य अर्जुन अधिकारीलाई म स्वागत गर्छु। सर स्वागत छ।
नमस्ते हजुर।
अर्जुनजी, अब पार्टीको भूमिकामा त तपाईँ हुनुहुन्छ,
हजुर,
तर तपाईँप्रति एउटा शुभेच्छा राख्ने व्यक्ति भएको कारणले गर्दा यसअघि पनि तपाईँसँग एउटा दुईवटा अन्तर्वार्ता गऱ्यौँ हामीले।
हजुर,
मलाई लाग्थ्यो तपाईँहरू जसले त्यो म कहिलेकाहीँ त्यो यसो फर्काएर हेर्छु त्यो तपाईँको गुगलमा, तपाईँहरूको त्यो वेबमा गएर, वेबसाइटमा गएर रास्वपाका धेरै केन्द्रीय सदस्यहरू आज न संसदमा म देख्छु, न भाइटल पोस्टमा देख्छु, न सरकारमा देख्छु।
हजुर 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 हजुर,
तपाईँहरूलाई चाहिँ अलिकति पार्टीले अन्याय गरेको हो कि, छायामा पर्नुभएको हो कि, आफै जागर हराएको हो कि भन्ने पनि लाग्छ कहिले कहिले मनमा।
हजुर।
आज तपाईँलाई सोध्न मन लाग्यो, तपाईँसँग त अपर्च्युनिटी थियो, तपाईँ अर्घाखाँचीबाट बिलङ गर्नुहुन्छ क्यारे, तपाईँ त्यहाँ गएको भए त 100% चुनावै जितिहाल्नुहुन्थ्यो, त्यसमा त कुनै डाउटै थिएन।
हो
त्यहाँ कस्तो कस्तो मान्छेहरू त जितिरहेको छन् भने नजित्ने कुरै भएन।
हजुर,
के लाग्छ, केही मिस्टेक भयो, कहीँनिर चुकियो, कहीँनिर गलत डिसिजन गरियो, चुनाव उठ्नु पर्थ्यो भन्ने लाग्छ कि लाग्दैन? अहिले के लाग्छ, पार्टीभित्रको अहिले आफ्नो अवस्था र पोजिसन हेर्दाखेरि के लाग्छ?
कहीँ पनि गल्ती गरे जस्तो लाग्दैन। यति छिटो चाहिँ सबैको कृपाले यो नेसन बनाउन सुरु भएको छ, त्यसको लागि एकदमै आफैलाई भाग्यमानी लाग्छ।
पछुतो छैन, उठेको भए त चुनाव जित्दो रहेछ नि त।
छैन, होइन, म सुरुदेखि नै कहिल्यै पनि मैले मेरो सभापतिलाई म कुनै दिन पनि राजनीतिमा आउन्न भन्ने शर्तमा म पार्टीमा लागेको हो।
पार्टीमा आउने कुरा पनि त राजनीति नै होइन र।
मेरो चाहिँ छ नि सेवा हो।
ए, अनि चुनावबाट जितेर राष्ट्रको सेवा पनि गर्न सकिन्छ नि सांसदको रूपमा, जनताको प्रतिनिधि भएर।
हजुर,
त्यो पार्टीको त एउटा त त्यो झोला बोकेर के सेवा हुनु र?
होइन, मभन्दा अब्बल मान्छेहरूलाई पार्लियामेन्टमा पठाएर मैले चाहिँ प्राइभेट मैले जुन व्यापार गरेको छु त्यो म त्यसैलाई अगाडि बढाउन चाहन्छु।
के लाग्छ तपाईँलाई, 182 जना मध्ये धेरै नयाँ नयाँ सांसदहरू हुनुहुन्छ, समानुपातिको त कुरै नगरौँ, समानुपातिक त पार्टीको मत हो, पार्टीले जसलाई दियो दियो, उहाँहरू आउनुभयो, कैयौँ क्यापेबल हुनुहुन्छ, कैयौँ पार्टीलाई सहयोग गरेको हुनु होला, कैयौँलाई पार्टीले सही मूल्याङ्कन गरेको होला होइन, ए कोही विज्ञहरू होला, त्यो एउटा पाटो रह्यो।
हजुर,
तर आज तपाईँलाई के लाग्छ, एज अ पार्टीको मेम्बर पनि र बाहिरबाट हेर्दाखेरि पनि रास्वपाका सांसदहरूप्रतिको मूल्याङ्कन के हो तपाईँको?
यस्तो छ, उहाँहरू एउटा ब्याकग्राउन्डमा अथवा अनुभव भनौँ, अनुभव ब्याकग्राउन्ड एउटै चिज हो, कमी कमजोरी छ, उहाँहरूको मनमा कालो छैन। हामी जस्ता केही न केही बुझेका मान्छेहरू पछाडि छौँ, हामीले भन्दा बुझेका मान्छेहरूसँग पनि हाम्रो नेटवर्किङ छ। यो नेसन बनाउनलाई केही पनि अप्ठ्यारो छैन, उहाँहरूले सक्नुहुन्छ, सिकाउँछौँ हामीले, केही पनि अप्ठ्यारो छैन।
उहाँहरूको भूमिका ठिक छ, संसदमा देखिरहेको विषय, उहाँहरूले खेलिरहेको रोललाई ठिकै लागिरहेको छ।
होइन, यस्तो छ, त्यसमा चाहिँ के छ भन्दाखेरि हामी कम्प्लिट छौँ चाहिँ भन्दैनौँ, किन भन्दा हाम्रो सभापति लगायत हाम्रो प्रधानमन्त्रीज्यू लगायत सबैको कसैको पनि पोलिटिकल ब्याकग्राउन्ड चाहिँ होइन। हामीभन्दा पोलिटिकल ब्याकग्राउन्ड भएका यो विषयमा बुझेका अग्रजहरूले नगरेर तिमीहरूले गरेर देखाउनु त भनेर हामीले सुरु गरेका छौँ, सिक्छौँ, हामी दिन प्रतिदिन सुध्रिँदै।
जनताले यसबाट के भनेर रास्वपालाई मत दिए लाग्छ तपाईँलाई? यत्रो अब 2-3 महिना नै हुन आँटिसक्यो तपाईँहरूको सरकार बनेको, चुनाव सकिएको त 3 महिनै भइसक्यो, के अर्थमा जनताले मत दिए?
एकदम सरल भाषामा चाहिँ भने के भन्दा अरू पार्टी अरूले जुन गर्छु भनेर उहाँहरूले कटिबद्धता गर्नुभयो, गर्ने कोसिस पनि गर्नुभयो होला, उहाँहरूले नसकेपछि हामी जस्ता हुटुटी बोकेर एकचोटि हामीलाई अवसर दिनुहोस् भनेर हामीलाई उहाँहरूले विश्वास गर्नुभएको। हाम्रो पार्टी एकदमै मन पराएर, हाम्रो पुरै इतिहासै भएर, हामी पुराना चाहिँ छ नि एकदमै सफल भएर होइन कि तिमीसँग साँच्चै हुटुटी छ भने एकचोटि चान्स दिन्छु भनेर उहाँहरूले हामीलाई चान्स दिनु देखाउनु त हो हो
ल गर न त, देखाउन त, ल बनाउन त देश, त्यही होइन त। अहिले सरकारलाई हेर्दाखेरि के लाग्छ, अब बन्छ देश?
बन्छ बन्छ बन्छ।
बन्छ, तपाईँलाई विश्वास? आलोचना र विरोध पनि भइरहेको छ नि, के हो यो खास?
यस्तो छ,
जति उहाँ तपाईँहरूले चुनावताको समयमा या चुनाव अघि बोल्नुभयो, आज त्यो बोली र व्यवहारको तारतम्यता या सिक्वेन्स मिलेको छ?
यसमा के छ भन्दा देश 200% बन्छ, म फेरि पनि भन्छु। यसमा माध्यमहरू, टेक्निकल चिजहरू, हाम्रा अनुभवहरूले चाहिँ कोहीका हाम्रा अभिव्यक्तिहरू, कहिलेकाहीँ हामीले जुन जुन समयमा डेलिभरी गर्छौँ भनेका त्यसमा कमी कमजोरी चाहिँ हुन्छ। हामी गर्छौँ, सिक्छौँ, बन्छ, त्यसमा दुई मत छँदै छैन।
कसले बनाउँछ?
हामी सबैले बनाउँछौँ, रास्वपाले बनाउँछ, हामी त्यसको लागि जिम्मेवार छौँ त, हामीले लेप्चेजो लगाएर दिएका छौँ त।
रास्वपाले बनाएन भने
हजुर,
5 वर्षभित्रै बन्छ,
बन्छ, बेस बन्छ, बेस बन्छ।
बेस बन्छ। यसपटकको बजेट हेर्दाखेरि त्यो बन्ने देख्नुहुन्छ कि तपाईँ वितरणमुखी देख्नुहुन्छ? आत्मनिर्भर केन्द्रित त बजेट आएन नि त। हामी कृषिमा आत्मनिर्भर बन्ने, हामी उत्पादनमा यो गर्ने, हाम्रो यो हो सामर्थ्यता भन्ने आएन। हामी यति प्रतिशत चाहिँ ल्याउँछौँ र यसमा ट्याक्स लाउँछौँ, यो गर्छौँ, हामी त्यो गर्छौँ। जति भन्नुभएको थियो नि तपाईँहरूले 12 लाख हामी चाहिँ रोजगारी दिन्छौँ 5 वर्षभित्र।
हजुर, यसमा यस्तो छ हजुरको के छ भन्दाखेरि सबैजनाले चित्त बुद्धो खालको बजेट चाहिँ नआएको होला। हामीले जुन व्यथितिहरू के थियो भन्दाखेरिमा अहिलेसम्म बजेट कस्तो आयो, कस्तो साइजको आयो, के आयो भन्दाखेरि पनि जुन भनेर देखाएर जुन बजेट दिएको थियो त्यो राइट ठाउँमा खर्च भएको थिएन। हजुरको चाहिँ 100 रुपियाँमा किनेर 22 रुपियाँमा बेचिया थियो, त्यो भएर यो देश कङ्गाल भएको, त्यो व्यथिति भएको हो।
यो सबैले बुझ्ने शब्दमा त्यो चाहिँ त्यसको जिम्मेवार पोलिटिकल लिडरहरू हो। पोलिटिकल लिडरपछि निजामती हो, निजामतीपछि प्राइभेट सेक्टर हो। हामी सबैका कमी कमजोरी थिए। त्यसपछि अहिले हामीले चाहिँ के गरेका छौँ भन्दाखेरिमा जहाँनिर बजेट हुनुपर्नेमा कोही कमी कमजोरी चाहिँ भयो होला। अब 100 रुपियाँ हामीले जेको लागि भनेका छौँ त्यहीँ नै खर्च गर्छौँ, समयमा टुङ्गाउँछौँ। टुङ्गाइसकेपछि हामीले गर्न खोजेका चाहिँ के हो भन्दाखेरि उत्पादन र रोजगारी हो।
त्यसलाई सम्बोधन गरेको छ बजेटले?
गरेको छ, गरेका छौँ।
हामीले बजेटको करिब करिब तपाईँ 21 खर्बको बजेटमा हामीले 14 खर्ब त हामीले चालु खर्च तलब भत्तामै खर्च गर्दैछौँ भने करिब 7 खर्ब चाहिँ हामी विकास निर्माण र वित्तीय व्यवस्थापन अर्थात् ऋण तिर्नका निम्ति हामीले गरिरहेका छौँ। त्यसमध्ये 4-5 खरब केमा उत्पादन गर्ने, कहाँनिर लाउने त्यो पैसा?
यसमा के छ भन्दा
रोजगारी कसरी सिर्जना गर्ने?
हामी
4-5 खर्बले के गर्ने?
यसलाई चाहिँ हामी आफै एउटा त केही न केही पछाडिमा जुन छौँ हामीहरू आफै विज्ञ छौँ। त्यसपछि हामीले अहिले विभिन्न चिजहरू अध्ययन गरिरहेछौँ। अध्ययन गर्दा चाहिँ भनेको हामीलाई सजिलो के छ भन्दा हामीभन्दा अरू देशले धेरै विकास गरिसक्नु भएको छ। उहाँहरूले के को आधारमा विकास गर्नुभयो, के के चिजलाई फोकस गर्नुभयो र त्यो नेपालमा सम्भावना छ कि छैन भनेर अध्ययन गरिरहेछौँ। अहिले हामीले तलबमा केमा धेरै खर्च भयो भन्दा पनि त्यो खर्चलाई त्यसलाई राखेर त्यसबाट कसरी धेरै आउटपुट निकाल्ने भन्नेतिर फोकस हो हाम्रो। फोकस भइसकेपछि अहिले हामीले जस्तै गएर कृषिमा होला, सानो बजेट होला, टुरिज्ममा होला, जुन नेपालमा सम्भावना भएकै उत्पादनलाई चाहिँ हामीले यो वर्ष चाहिँ फुल्ली रूपमा अटोमेसन भन्छौँ कि यहाँको मानौँ कि कृषि गर्नलाई त्यसै कृषि होइन कि सोइल टेस्टदेखि मानौँ माटो कस्तो छ, त्यो माटोमा के राख्नुपर्छ, त्यो वरिपरि के खपत भइरहेछ, यदि त्यो खपत नभएको चिजलाई चाहिँ लङ टर्ममा लाँदा त्यसको ट्रान्सपोर्ट खर्च गर्दा हामी सबै प्रोसेसमा चाहिँ काम गर्छौँ। प्रोसेसमा काम गर्दाखेरि हाम्रो फर्स्ट इयर चाहिँ भनेको एउटा लाइक अब ट्रायल चाहिँ मात्रै त होइन, केही कमी कमजोरी चाहिँ रहन्छ। देश चाहिँ एकदमै सस्टेनेबल हुन्छ, उत्पादन हुन्छ, रोजगारी हुन्छ। 6000 भने त मेरो विचारमा कम हो जस्तो लाग्छ 5 वर्षमा चाहिँ।
पब्लिकको अपेक्षा धेरै हाई छ नि, तपाईँलाई थाहा छ नि,
थाहा छ।
जनताले मत पनि त्यही भएर यसले गर्छ, हेरौँ एकचोटि, ठिक।
हजुर
यदि भएन, त्यो अपेक्षा फुलफिल भएन या अपेक्षा पुरा भएन,
हजुर,
आज आशातीत भएको पब्लिक या आज आशा देखाएको पब्लिक भोलि निराशा भयो र भोलि त्यो सडकमा आउने र त्यसैले चाहिँ उखेलेर फाल्ने अवस्था पनि आउँछ नि, थाहा छ नि।
आउँछ आउँछ,
त्यो त च्यालेन्ज तपाईँहरूलाई छ नि सर, होइन?
छ छ
अहिलेको सबैभन्दा ठुलो च्यालेन्ज भनेको के हो भने पब्लिकले रास्वपाप्रति देखाएको भरोसा र विश्वास।
हो।
त्यो के हो भने पुरानालाई भएन, पुरानाबाट भएन, पुरानाले गरेन, एकपटक नयाँलाई हेरौँ, नयाँले गर्छ। त्यसमा पनि बालेन, रवि, यी दुईटालाई हेरौँ न के गर्छन्, हेर्ने प्रक्रिया सुरु भएको छ।
हजुर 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 हजुर
गरेनन् भने त्यसपछि उहाँहरूले के गर्नुहुन्छ भने, यदि गरेनन् के होला त्यसपछि कल्पना गरौँ न।
हजुर, जस्तै
तपाईँले त गर्छौँ हामी, हुन्छ हामी सबै गर्छौँ भन्नु ठिक छ, हाइपोथेटिकल रूपमा सबै कुरा सम्भव हुँदैन, किनभने वैपरीत रूपमा जे पनि हुनसक्छ।
हजुर हजुर
सफल हुनुहुन्छ त्यो राम्रो कुरा हो, त्यो 100% त छैन नि त, केही पर्सेन्ट त रोकिन्छ, केही पर्सेन्ट त सेयर छैन।
हजुर, छैन, हजुर हजुर
त्यो अनसेयर भएको विषय यदि भोलि पुरा भएन के होला?
हजुर। यसलाई यस्तो छ, मैले हजुरलाई सहजै भाषामा के गर्छु भने मैले एउटा सानो व्यवसाय चलाइरहेको छु। त्यो व्यवसाय चलाएछ म हेड भइसकेपछि त्यो मेरो विज्ञ टिम चाहिँ हुनुहुन्छ, त्यो विज्ञ टिम चाहिँ त्यो त्यो सेक्टरमा हुनुहुन्छ भने ओभरअल रूपमा संस्था कस्तो रूपमा जान सक्छ भन्ने चिज चाहिँ मलाई थाहा छ। भनेपछि जुन बेला हामीले पार्टी सृजना गऱ्यौँ त्यति बेला हामीले चाहिँ ओभरअल रूपमा एक एकजनाले जे चाहनु भएको छ त्यो उत्तर हामीले दिन नसकौँला। यो देशको समस्या के हो, समस्याको समाधान के हो हामीलाई थाहा छ होइन।
के हो समस्या, समाधान व्यतिथि।
समस्या भनेकै व्यथिति हो, पहिला व्यथितिबाट रोक्न सुरु गर्ने हो। त्यससँगै इन्टरकनेक्सन हुँदै जाँदा जाँदै अब हजुरको यो कुरा गऱ्यो भने लामो के छ भन्दाखेरिमा यो देशको समस्या भनेकै व्यथिति हो। हजुरको अझ सरल भाषामा हजुरलाई मैले बुझाएँ भने बाँदरलाई हामीले पौडी खेलाएका थियौँ, बाँदरलाई रुख चढाउनु पर्थ्यो, माछालाई रुख चढाएका थियौँ, माछालाई पौडी खेलाउनु पर्थ्यो। भनेको एउटा व्यथिति भयो। त्यो व्यथितिको कारणले जुन ठाउँमा जो व्यक्तित्व हुनुपर्ने त्यो हुनु भएन। त्यसपछि हामीले समाजलाई चाहिँ आफ्नै बच्चालाई आफ्नै परिवारलाई मिडिया मार्फत हामी झुटो कुरा गरेको विकास गर्छौँ भन्यौँ, विकास कसरी गर्ने पनि थाहा छैन, गर्ने मान्छे पनि गर्न दिएनौँ। त्यसपछि के भयो, 100 रुपियाँमा हामीले सामान खरिद गऱ्यौँ, 22 रुपियाँमा बेच्यौँ, कसले ऋण खोज्यौँ, कहिले के गर्यौँ। अब त्यसपछि त्यो 22 रुपियाँमा बेच्ने पनि बेच्ने मान्छेलाई बेचेनौँ।
जुन राज्यले लगानी गरेको छ त्यो राज्य त्यति व्यथिति हुँदा पनि त्यहाँबाट आउटपुट आएन। जुन संरचनाहरू बनिरहेछन् सबै चिजहरू त्यसलाई हामीले फुल्ली रूपमा अध्ययन गरिएन। हामीले एउटा चुनाव जित्नको लागि फल्लो पार्टीले बजेट लिएर गयो, पार्टीले बजेट लाने होइन नि त, यो त नेसनको बजेट हो नि। सबभन्दा धेरै पब्लिकलाई जानेर निड छ त्यहाँनिर बजेटहरू लिएर गएन भनेका यसका चाहिँ हामीले ओभरअल रूपमा एकदमै ठुलो समस्या यो हो। यो समस्याको समाधान गर्न सक्यौँ भने एउटा 100 रुपियाँ किने चिज 100 रुपियाँ बेचेर चाहिँ छ नि देश चाहिँ आफै यो बाटो बनाऊ के बनाऊ भन्नु पर्दैन, अटोमेसनमा जान्छ भन्ने चिज चाहिँ म जस्ता मान्छेलाई पनि थाहा छ। त्यसैको आधारमा टेकेर हामीले काम गर्ने हो। काम गर्दा के हुनुहुन्छ भने एक एकजना जुन पब्लिकले एक्सपेक्ट गर्नुभएको छ त्यो कुरा नभए पनि हाम्रो नेसन चाहिँ ग्लोबल्ली चाहिँ नेपाल चाहिँ राम्रो
यदि इनकेस मानिलिनुहोस् असफल भयो, 5 वर्षपछि जनताले दिने या मध्यावधि भएन भने, इनकेस हामी त्यो टर्मसम्म गयौँ 5 वर्ष भने असफल हुनुभयो, जनताले त्यसपछि त मत दिँदैन होला नि, होइन?
दिँदैन, दिँदैन,
त्यो त थाहा छ तपाईँहरूलाई, र तपाईँहरूलाई यो पनि थाहा छ हामीलाई गल्ती गर्ने छुट पनि छैन, होइन त?
छैन, छैन।
हजुर। अब जाउँ सर, कुराकानीकै क्रममा जाउँ। यो त भयो रासपाप्रति जनताले देखाएको विश्वास र यो सरकारको विषयमा।
हजुर
सरकार बनेको केही समयदेखि लगातार रूपमा चाहिँ प्रधानमन्त्रीको उपस्थिति, प्रधानमन्त्रीको भाषण या प्रधानमन्त्रीले जवाबदेही बन्नु पर्यो भन्ने संसदमा विपक्षीहरूको लगातार माग थियो।
हजुर
केही दिन पहिले तपाईँको वरिष्ठ नेता तथा प्रधानमन्त्रीले चाहिँ संसदको रोस्टरमा उभिएर एउटा अभिव्यक्ति दिनुभयो जुन अहिले विवादमा छ।
हजुर हजुर।
त्यसप्रति तपाईँको धारणा के हो त? तपाईँ पार्टीको केन्द्रीय सदस्य के हो? खास गरी यो भारत र नेपालको सीमा विवादको सन्दर्भमा उहाँले दिएको अभिव्यक्तिमा तपाईँको टिप्पणी के हो?
अब यस्तो छ, यसलाई पार्टीको आधिकारिक विषयमा मलाई अहिले बोल्न मिल्दैन र मलाई थाहा छैन। आधिकारिक चिज भनेको हाम्रो पार्टीले दिने चिज हो।
थाहा छैन।
म एज अ सेन्ट्रल कमिटी भएर मेरो पार्टीलाई के भन्नुपर्ने मैले भनिसकेको छु। मैले उहाँको अभिव्यक्ति चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो अभिव्यक्ति हामीलाई कति चित्त बुझ्यो बुझेन भन्दा पनि अब त्यसपछि हाम्रो पिएम, हाम्रो प्रधानमन्त्रीज्यू र हाम्रो सभापतिज्यूले हाम्रो छिमेकी देशसँग कसरी अगाडि बढ्नुहुन्छ भन्ने मात्रै मेरो इन्टेन्सन हो। हामी दुई देश, व्यापारको सम्बन्ध, छिमेकीको सम्बन्ध, उहाँहरू हामीसँग अपरिहार्य हो। तिमीले मात्रै गल्ती गर्यौ, हामी एकदम ठिक छ, हामी मात्रै ठिक छ, तिमी गल्ती छ भनेर नाराबाजी बजेर चाहिँ हाम्रा भाइ बहिनीहरू अब यो देशमा बस्दैनन्। दुई देशसँग समधुर सम्बन्ध भयो भने उहाँको जस्तो अभिव्यक्ति कसैको पनि राम्रो छैन, अब पनि हुन्न। हामीलाई अब रिजल्ट चाहिन्छ, यो आँखाको अगाडि आउँदैछ।
उहाँले बोलेको कुरा ठिक हो?
त्यसलाई त अध्ययन गर्दैछ त टिमले, प्रमाणित भइसकेको छ, डकुमेन्टले देखाइरहेछ त।
के देखाएको छ
कति ठाउँहरूमा हामीले जस्तै पर्पल रूपमा अब त्यो पहिला त्यो के भन्छ दुई देशको सीमाहरू हुँदाखेरि त्यो भएका डकुमेन्टहरूमा कति चिजहरू हाम्रो इन्टेन्सन नभए पनि हामीले उहाँहरूको भूमि हामीसँग छ होला, हाम्रो भूमि उता छ होला, त्यसको लागि दुवै विज्ञ टिम बसेर दुई देशले भाइचाराको रूपमा सल्लाह गर्ने र अनि दुईटा देशका सीमाहरू क्लियर,
तपाईँलाई लाग्छ? तपाईँ राजसभाको केन्द्रीय समितिमा हुनुहुन्छ, नेपालले भारतको जमिन चाहिँ कहीँ कतै मिचेको छ भन्ने तपाईँको जिकिर,
हजुर क्लियर छैन भन्ने जिकिर, क्लियर छैन,
त्यही त सीमामा चाहिँ क्लियर छैन, नेपालीले पनि भारतको जमिन मिचेको छ भन्ने तपाईँलाई लाग्छ।
क्लियर छ त्यसमा चाहिँ छ नि, क्लियर छैन,
त्यसो भए बालेनजीले बोलेको, प्रधानमन्त्रीज्यूले बोलेको विषय ठिक हो, ठिक हो।
ठिक हो। तर अभिव्यक्ति त्यहाँ दिने नदिने अथवा त्यो कुन ठाउँमा बोल्ने, त्यसका डकुमेन्ट सपोर्ट डकुमेन्ट बोल्ने
कुन ठाउँमा मिचियो भनेर भन्न सकिने ठाउँ छ त अर्जुनजी? नेपालको 72वटा ठाउँमा चाहिँ यो हाम्रा डिस्प्युटहरू या केही विवादहरू छन्, तर भारतको हिजो मात्रै परराष्ट्र मन्त्रालयले एउटा कुरा भन्यो, नेपालसँगको हाम्रो सीमा विवादमा बस only the 2% disputes between two countries, दुई देशको बिचमा 2% मात्रै हाम्रो कन्फ्लिक्ट या भनौँ विवादहरू छ।
हजुर
कहाँनिर रहेछ त्यो जमिन देखाइदिन पाए हुन्थ्यो कि भनिरहनु भएको छ साथीहरूले।
हजुर
कुन जमिन हो जुन जमिन चाहिँ हामीले भारतको मिचेछौँ र अब भारतलाई फिर्ता गर्नुपर्ने भयो?
त्यसको लागि नेपाल सरकारले अवश्य आफ्नै सरकारले चाहिँ त्यो दुई देशको सम्बन्ध र त्यसको विज्ञ टिमले चाहिँ अध्ययन गरिराख्नु भएको छ र हाम्रो पिएमले भन्ने भनेको त्यसको हामी जिम्मेवार, हामी पार्टी पनि हौँ। पार्टीको चाहिँ सभापतिज्यू लगायतले हामीले अध्ययन गरिसकेपछि कहाँनिर के भएको हामी दुई देशलाई नै छिटोभन्दा छिटो यसलाई चाहिँ यहाँनिर हाम्रो मिस रहेछ, अब यो मिस चाहिँ सिद्धाएर अब आउने जेनेरेसनलाई चाहिँ काम गर्न सजिलो गराउँ भनेर हाम्रै सरकारको पालामा हामी
भने यो अभिव्यक्तिमा तपाईँको सभापति र प्रधानमन्त्रीको बिचमा कन्फ्लिक्ट छैन।
छैन।
बालेनजीको अभिव्यक्ति भनेकै पार्टीको आधिकारिक अभिव्यक्ति हो।
यसलाई फेरि हजुरले त्यहाँसम्म भन्नुहुन्छ। अभिव्यक्ति चाहिँ भने के छ भन्दाखेरि हामी यस्तो छ, हामीले यस्तो छ सर, यस्तो कहिलेकाहीँ के हुनसक्छ भन्दा सर यो उमेरको कुरा विभिन्न कुराले हामीले बोली भन्दा पनि अब एक्सन र टु do के हुन्छ, रिजल्ट के हुन्छ भन्नेमा हामीले विश्वास गर्छौँ।
भने त्यसको बचाउ त गर्नुहुन्छ तपाईँहरू, डिफेन्स त गर्नुहुन्छ त्यो अभिव्यक्तिको,
हामी कोही पनि, मैले अहिलेसम्म संसारमा कम्प्लिट मान्छे चाहिँ मैले देखेको छैन। मेरो पिएमको अभिव्यक्ति बेठिक भन्दा पनि मेरो पिएमको एक्सन के हुन्छ र नेसन, हाम्रो नेसनप्रति चाहिँ छ नि म नेपाली हुँ भन्दा संसारमा मलाई कतिको प्राउड हाई हुन्छ, त्यसपछि मैले मेरो पिएमलाई चाहिँ मान्ने हो। जबरजस्तै चाहिँ मेरो पिएम
तर उहाँले राष्ट्रियतामाथि आफ्नो राष्ट्रिय हित विपरीत बोल्नुभयो, त्यस कारण उहाँले चाहिँ स्टेप डाउन गर्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने पनि आवाज विपक्षीहरूको छ नि। संसदमै आवाज उठिरहेको छ, संसद अवरोधको अवरोध छ, 25 गतेसम्मलाई सभामुखले अगाडि सार्नु भएको छ। के लाग्छ प्रधानमन्त्रीज्यूले यहाँबाट आफूलाई ब्याक गर्नुहुन्छ, गल्ती भयो भन्नुहुन्छ कि होइन उहाँले यसलाई प्रमाणित गर्नुहुन्छ तपाईँहरू?
यसलाई मैले चिनेको पिएम उहाँ डेटा बिना बोल्ने चिज भएन। उहाँलाई जे अभिव्यक्ति आयो त्यसको आधारमा उहाँ बोल्नु भएको छैन र त्यसपछि जुन डेटाहरू जुन डकुमेन्ट छ त्यसलाई चाहिँ हाम्रो पक्षको मात्रै डकुमेन्ट हो कि पर्पर खालको चाहिँ डकुमेन्ट हो, त्यो चाहिँ एज अ हाम्रो परराष्ट्र नीति विभिन्न प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसमा ठिक छ कि छैन। हाम्रो प्रोसेसले चाहिँ यो चाहिँ भारतको सीमा हो अथवा यो नेपालको सीमा हो भनेपछि पहिला हामी प्रिपेयर भइसकेपछि हामी दुई देशले चाहिँ परराष्ट्र मार्फत चाहिँ भनेको यसलाई चाहिँ दुई देशले चेक गर्छ। गरिसकेपछि छिटोभन्दा छिटो त पिएमले चाहिँ आफै यहाँनिर यो भएर रहेछ भन्ने उहाँको कर्तव्य आउँछ। यो एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता होइन, यो देशको प्रधानमन्त्री बोल्नुभयो को हो, यसको प्रधानमन्त्री जिम्मेवार अवश्य हुनुपर्छ। छिटोभन्दा छिटो आम पब्लिकलाई यहाँनिर यो गल्ती भएर चाहिँ यसलाई हामी यसरी लबिङ गरेर चाहिँ मिलाउँ भन्नुपर्छ। त्यही नै हाम्रो उद्देश्य हो।
सभामुखको भूमिका बडो वान साइडेड भयो भन्ने विपक्षीहरूको भनाइ छ नि। उहाँ सभामुखभन्दा रास्वपाको बढी अलि पार्टीको भक्तिभाव अर्थात् पार्टीको कार्यकर्ता देखिनुभयो भन्ने छ नि, निष्पक्ष हुनु भएन सभामुखमा भन्ने छ। के हो जस्तो प्रधानमन्त्रीलाई रुलिङ गर्ने सवालमा, यो रेकर्डबाट हटाउने सवालमा या अन्य सवालमा उहाँको भूमिका अलिकति ब्यालेन्स भएन भन्छन् मान्छेहरूले, सन्तुलन भएन।
यसमा मैले डेली पार्लियामेन्ट हाउसको अथवा हाउसको डिटेल रूपमा चाहिँ मैले डेली अहिले त्यति मैले सबै हेरेको पनि छैन। र म फेरि पनि के भन्न चाहन्छु भने अब यसलाई चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभाग र विशेष गरेर सेन्ट्रल कमिटीको मेम्बर नभइकन म एज अ नेपाली भएर कोहीनिर टेक्निकल केही कमी कमजोरी भएका चिजहरू हुन सक्छन्, त्यसलाई हामीले सुधार्नुपर्छ। आदरणीय सभामुखज्यू, आदरणीय पिएम सभापतिज्यू जो भए पनि उहाँहरू मान्छे हुनुहुन्छ, उहाँहरूलाई यसो नगर्नुहोस् भन्ने हामीले लागत राख्नुपर्छ र गल्ती भएका चिजहरू कुरा गर्नुपर्छ। तर उहाँले चाहिँ एउटा उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 183 जनाको व्यक्तित्व होइन कि त्यहाँको पार्लियामेन्टको सबैको उहाँ गार्जेन हो, सबैलाई मिलाएर उहाँले लानुपर्छ है, उहाँको त्यो कर्तव्य हो। अब त्यसमा कहिलेकाहीँ डिपेन्ड the मान्छेको नेचर हुन्छ। जस्तै नेचर चाहिँ भनेको प्रत्येकचोटिको पिएम एउटै थरीको हुन्छ भन्नु हुँदैन, प्रत्येकचोटिको तपाईँको सभामुखजी एउटै नेचरको हुन्छ भन्ने हुँदैन, मान्छेको आफ्नो नेचरहरू पनि हुन्छ। त्यसलाई जतिसक्दो ठुलो नबनाइकन समस्याको सल्भ गर्नेतिर हामी लाग्नुपर्ने अहिले नेपालको अवस्था छ जस्तो मलाई लाग्छ।
तपाईँको सभापति दिल्ली भ्रमणमा जानुभएको छ। एकातर्फ तपाईँको पार्टीको वरिष्ठ नेताले संसदमा बोल्ने विषय, लगत्तै अब यो पूर्व निर्धारित पनि भयो, तपाईँको सभापति दिल्लीमा हुनुहुन्छ। यो भ्रमणलाई अलिक बढी नै प्रायोरिटी भारतले गरेको देखिन्छ। यसलाई कसरी बुझ्ने हामीले, खास गरी आम नागरिकको स्तरबाट, के भारत चाहन्छ कि बालेनको विकल्पको रूपमा रविजी हो या भारतको स्ट्राटेजी हो कि अब सत्तासीन दल यही हो, बालेनभन्दा सहज रूपमा चाहिँ हामीलाई डिल गर्न चाहिँ रविजी हुन्छ भन्ने प्रायोरिटी भारतको देख्नुहुन्छ, खास गरी दक्षिणतिरको मित्रको?
मैले सरी मेरो आफ्नो अनुभवमा विशेष गरेर म प्राइभेट सेक्टरबाट त्यो एकदम अप्पर लेभलको चाहिँ छ, मैले कुटनीतिकको विषयमा मलाई ज्ञान चाहिँ कम छ, तर मलाई एउटा कुरा के थाहा छ भने भारतले के चाहन्छ भन्दा मेरो छिमेकी देश चाहिँ एउटा शक्तिशाली होस्, आफ्नो खुट्टामा उभियोस् भन्ने चाहिँ भारतले चाहिँ त्यो चाहन्छ, चाइनाले त्यो चाहन्छ, विश्वले त्यो चाहन्छ, नेपाल नेपाल जस्तो होस्। अब आउने युवाहरूले चाहिँ भने के भन्दा अभियसली यो देशलाई भन्दा मसँग सम्बन्ध नजिक गरोस्, मेरो कुरा धेरै सुनोस्, मलाई अलि स्पेसल देओस् भन्ने इन्टेन्सन जसको पनि हुनसक्छ।
ओभरअल मैले देखेको र मैले जुन 40-42वटा देशहरू गएँ सबै चिज देख्दाखेरिमा चाहिँ नेपाल बिग्रोस् ध्वस्त होस् अनि हामीले राजनीतिक हस्तक्षेप गर्न पाऊँ, हामीले नै प्रधानमन्त्री नियुक्ति गरौँ, हामीले त्यो सब संसारको चाहिँ त्यो सोच चाहिँ छैन अहिलेसम्म। हाम्रो विशेष गरेर पोलिटिकल लिडरहरूले बनाएको यो कल्चर चाहिँ त्यो देखिया हो र हाम्रो सभापतिजीले गएर त्यस्तो काम गर्न पनि
तर भव्य स्वागत भयो नि यसपटक दिल्लीमा होइन? बीजेपी र खास गरी त्यहाँको सत्ता दल हो र नेपालको पनि अहिलेको सत्तारूढ दल तपाईँहरू हो, यताको पनि सत्तारूढ उताको पनि सत्तारूढ दल।
हजुर हजुर
अलिक बढी नै उसले प्रायोरिटी गरेको देखिन्छ।
हजुर
मान्छेले यहाँ अहिले विश्लेषण गर्न थाले, विभिन्न किसिमका टिक्का टिप्पणी गर्न थाले। भारत अब रासपाको अहिलेको भनौँ न बालेनको विकल्पमा रविलाई अगाडि सार्न पनि खोज्दैछ भन्ने छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, उहाँको छैन त्यो चाहिँ छ नि सम्भावना अहिले चाहिँ छ नि। हाम्रो पिएम हुनुहुन्छ, सभापति चाहिँ सभापति 5 वर्षलाई हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ।
कति कति वर्षलाई हुनुहुन्छ उहाँ? 5 वर्षलाई बालेनजी नै हो। किन मान्छेहरूले भन्छन् रविजी हो अब प्रधानमन्त्री, बालेनबाट भएन, बालेनले चलाउन सक्नु भएन, रवि आउनुपर्छ भन्ने छ। भारतले पनि बढी प्रायोरिटी, तपाईँलाई लाग्दैन छिमेकी राष्ट्र, त्यसमा पनि नेपालका हरेक मुभमेन्टमा चाहिँ भारतको रोल तपाईँले देख्दै आउनु भएको छ?
अब यस्तो छ, यसलाई सरल भाषामा चाहिँ के भन्दा अहिलेको हजुरको विषयमा के छ भन्दा मैले एउटा सानो आफूले व्यवसाय गरे पनि हिजो मैले व्यवसाय गर्दा मैले जापानिज रेस्टुरेन्ट चलाएँ, त्यति बेला घर ओनरको चिन्ता हुन्थ्यो, भाडा तिर्छ कि तिर्दैन, एउटा राम्रो कर्मचारी चिन्ता हुन्थ्यो, तलब पाउँछु कि पाउँदैन। आज भनेको मेरो रेस्टुरेन्ट 8-10वटा छ, मान्छेले चाहिँ छैन अहिले जापानिज पनि चाहिन्छ जोइन भेन्चरमा जान मिल्छ कि भनेर भन्छ। भनेको छिमेकी देश र संसारले इन्ट्रेस्ट देखाउने विषय भने के भन्दा अहिलेसम्मको जुन कति वर्ष 60, 59 कति वर्षको चाहिँ एउटा पुरानो इतिहासमा चाहिँ विभिन्न एउटा राजनीतिक होइन कि अरू व्यक्तित्वहरू आउनुभयो र एउटा छोटो पिरियडमा युवाहरूले र नेपाली जनताले चाहिँ काम गर्ने अवसर दिइसकेपछि एउटा छिमेकी देश चाहिँ अब्बल भइदिए हुन्थ्यो भन्ने सबैको चाहना छ। त्यो कारणले चाहिँ भनेको छिमेकी देश चाहिँ एकदमै गरिबै भएर एकदमै समस्या भएर सधैँ माग्नुभन्दा त होइन लो मिलेर पार्ट
होइन, मैले भने तपाईँलाई पोलिटिकल रूपमा जस्तो अहिले बालेनजीको विकल्पको रूपमा रविजीलाई अगाडि हुन सक्ने या सम्भावना देख्नुहुन्छ हुँदैन भने संसद दलको नेताबाट हटाउने रविजी बन्ने सम्भावना देख्नुहुन्न तपाईँ देख्नुहुन्न?
छैन। यस्तो छ, उहाँहरू दुवैजना अब
तत्काल उहाँहरूको बिचमा कुनै कन्फ्लिक्ट हुँदैन, उहाँहरू एक भएर चाहिँ अगाडि बढ्नुहुन्छ।
केही छैन, बढ्नुपर्छ, बढ्नुहुन्छ।
भारतले अलिक बढी प्रायोरिटी दिँदा चित्त दुखाइ भएको छ कि यतातिर हाम्रो बालेनजीका मित्रहरूको? जुन आर्टिकल उहाँले भारतीय एउटा पेपरमा दिनुभयो त्यो बालेनजीका मान्छेहरूले सेयर गरेको देखिनँ नि मैले,
यस्तो छ सर, यो हाम्रो पार्टीमा संस्थापक रविका मान्छे, बालेनका मान्छे, फल्नाका मान्छे भन्ने चिज चाहिँ हाम्रो पार्टीभित्र चाहिँ छैन।
के हो खास? बालेनका छैन।
तर हाम्रा पार्टीका सदस्यहरू, कोही हाम्रा भाइहरू, कोही हाम्रा मान्छेहरूले चोक चोकमा कुरा गर्नुहुन्छ, त्यो पार्टीको धारणा होइन। त्यसपछि आजको दिनमा हाम्रो पिएमले जे गर्नुभएको छ उहाँ हाम्रो पार्टीको मान्छे होइन, यो नेसनको लागि उहाँले गर्नुहुन्छ। उहाँसँगलाई हामीले सहयोग गर्ने, उहाँसँग भाइचारा गर्ने हाम्रो कर्तव्य हो। हाम्रो पार्टी सभापतिले चाहिँ यो सङ्गठनलाई एउटा मजबुत बनाएर
आज पार्टीभित्र बहुमत रविजीकै छैन, सभापतिज्यूकै कि बालेनजीको छ संसद दलमा?
होइन, उहाँहरू दुवै पिएमको लागि चाहिँ प्रधानमन्त्रीज्यूको छ, पार्टीको लागि सभापतिज्यूको छ, कामै डिभाइड गरे त्यही हो। पिएम भन्नु पर्यो भने मैले बालेनजीलाई भन्छु, सभापतिज्यू भन्यो भने रविजीलाई भन्छु।
टु बी अनेस्ट एउटा कुरा भन्नुहोस् न त्यसो भए अर्जुन अधिकारी सर, यो जुन जनमत आयो
हजुर
यो कसको पपुलारिटीको आधारमा या कसलाई जनताले बढी विश्वास गरेर दिए, बालेनलाई कि रविलाई?
यस्तो छ सर,
क्लियर भनौँ न, होइन कुरा नचपाएर क्या यो फ्याक्ट कुरालाई चाहिँ भनौँ।
मैले कुरो नचपाइकन भनौँ, कुरो नचपाइकन भनेको भने हामी सबैले कोसिस चाहिँ गऱ्यौँ। मेरो एउटा छोटो पिरियडमा मैले 3 जना चाहिँ खतरा मान्छे देखेँ, मैले भगवान् जस्ता मान्छे देखेको 3 जना हो। जति बेला पार्टी बनाउने बेलामा हामी एकदमै कम व्यक्तिहरू थियौँ। एउटा पार्टी सभापति रवि लामिछानेले आफ्नो सबै कुरा त्यागेर यो नेसन बनाउन चाहन्छु भनेर उहाँले सोच राख्नुभयो। उहाँको एउटा सोच, मसँग भएको कुरा म त्याग्न रेडी छु र सोच राख्नुभयो। त्यो सोचलाई चाहिँ कार्यान्वयन चाहिँ छ नि यसरी गर्दा ठिक हुन्छ भनेर पछाडि म्यानेज चाहिँ गर्नुभयो सभामुखज्यूले, डिपी अर्यालज्यूले।
डिपी अर्यालज्यू
त्यसपछि पार्टी बनिसकेपछि विभिन्न बाधा अर्चनहरू, लिगलका कुराहरू, डिपी अर्याल उपसभापति हुन्थ्यो, कार्यवाहक सभापति हुनु पर्यो। हामी पार्टी बिचमा एकदमै अप्ठ्यारो अवस्थामा थियौँ। हामीले हार स्वीकार्न सक्दैनथ्यौँ, कसैसँग गएर हामीले भिख माग्न सक्दैनथ्यौँ, तर हामी अगाडि जाँदा हामी एकदमै खतरामा थियौँ।
त्यो बेलामा चाहिँ उहाँ नअल्बल्लिकन, उहाँ आफू अल्बलिँदा पनि हामीलाई चाहिँ तिमीहरू काम गर, नआत्त्यौ, चिन्ता नगर भनेर चाहिँ सभामुखज्यूले चाहिँ हामीलाई आश्वासन दिनुभयो। त्यसपछि पार्टी त्यसरी चल्यो। त्यो अवस्था देखेर पूर्व मेयर साहब अहिलेको पिएमले चाहिँ छ नि आउनुहोस् नि त, हाम्रो नेचर चाहिँ अलग अलग होला, हाम्रा साथी अलग अलग होलान्, हामी विभिन्न थरीका होलाौँ, तर हाम्रो गोल चाहिँ नेसन बनाउने किन why not भनेर उहाँले नै फेरि जुन हाम्रो यो पार्टीमा आइदिनु भयो र उहाँहरू विशेष गरेर उहाँहरू तिनजनाको कृपाले नै आज यो ठाउँमा हो। तिनैजना महान हो, त्यसलाई फेरि सपोर्ट गर्ने फेरि ओभरअल टिम भएर नै यो भयो जस्तो मलाई लाग्छ।
त आज मात्रै नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अभिव्यक्ति दिनुभएको छ, धेरै उत्ताउलो नहो, धेरै मात्तिने काम नगर, समय सधैँ एउटै हुँदैन। आजको जे तिम्रो चाहिँ यो जनमत छ त्यो सधैँ रहँदैन, समय सधैँ एउटै हुँदैन, धेरै उत्ताउलो बन्ने काम बन्द गर्नु भनेर भन्नुभयो। कसलाई भन्नुभयो उहाँले?
यस्तो होला, दुईटा कुरा हुन सक्छ। एउटा उहाँले आफ्नो अनुभवलाई भन्नुभयो, उहाँको उत्तौलो अनुभवले के गर्यो उहाँलाई नै थाहा छ सबभन्दा धेरै। अर्को कुरा उहाँले माया गरेर अब मैले गर्न सक्दिनँ यी हामीहरूलाई सम्झाउनु भयो होला।
विशेष त तपाईँको पार्टीको चाहिँ तर्फबाट प्रधानमन्त्रीज्यूलाई भन्नुभयो धेरै उत्ताउलो बन्ने काम बन्द गर, धेरै उत्ताउलो चाहिँ नबन्नु, समय सधैँ एउटै हुँदैन।
होइन,
र उहाँको जिकिर के छ भने जेनजी आन्दोलन जे भयो सबै डिजाइनमा भयो, देशमा आगजनी गर्नेदेखि लिएर यो सबै ग्रान्ड डिजाइन हो भन्ने उहाँहरूको तर्क छ। के हो खास?
होइन, यस्तो छ, यसको अभिव्यक्ति मैले दिनुभन्दा ती एउटा यो देशको भविष्य भएका भाइ बहिनीलाई तिनीहरूको भविष्य के थियो, एउटा चाहिँ सोसियल मिडिया र व्यथिति रोक मात्रै भन्नुभयो होइन उहाँहरूले। उहाँ भाइ बहिनीहरूले के माग्नु भएको थियो, कसको कसको ग्रान्ड डिजाइन हो भनेर त मैले भन्नुपर्छ, संसारले भनिसकेको छ त।
जेनजीहरूले?
देशमा यति व्यथिति गर्न मिल्ने, एउटा उहाँहरूले बिहानबाट बेलुकी हेरेको एउटा अधिकार ग्लोबल्ली हेरेको एउटा चाहिँ सोसियल मिडिया रोक्न किन परेको थियो? रोक्न परेको थियो भने त्यसलाई चाहिँ भनेको बसेर यो समस्या यो हो, यसरी चाहिँ जाउँ, यति टाइममा जाउँ भनेर बुझाउने कसको ग्रान्ड डिजाइन हो त? उहाँले बुझ्नुपर्ने हो त। त्यति बेला त्यो पदमा उहाँ हुनुहुन्थ्यो, बन्दुक उहाँसँग थियो, शक्ति उहाँसँग थियो, उहाँलाई थाहा छ त ग्रान्ड डिजाइन कसको भनेर। अब मैले आदरणीय पूर्व प्रधानमन्त्रीज्यू, अब मेरो त बाबाभन्दा उपल्लो व्यक्तित्वलाई मैले भन्नु उहाँलाई थाहा छ, हामीले उहाँले सिक्नुपर्छ। उहाँले अहिले भनेको कुरा यथार्थ कुरा हो। उहाँले भन्नुभयो, उहाँले आफ्नो अनुभव एउटा गार्जेन भएर सिकाउने कुरा त्यही हो, धेरै उत्तालो नबन, म धेरै उत्तालो भएर यो अवस्था भयो भन्न खोज्नु भयो हो नि त मेरो विषयमा त। मैले शक्ति दुरुपयोग गर्नाले, म उत्तालो हुनाले, म चुड्किला बोल्नाले मैले एउटा नेसनको
तर यो चेतावनीको रूपमा बुझ्नु भएन भने
होइन, त्यो त
जसरी तिमीले हामीलाई चाहिँ उखेलेर फ्याल्यौ, लखेट्यौ, आज तिमी धेरै उत्ताउलो भयो, धेरै उम्लियो भने भोलि तिमी पनि त त्यही अवस्थामा आउन सक्छौ भन्ने चेतावनी होइन त यो?
मैले बुझेको राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई उखेलेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याकग्राउन्ड पोलिटिकल होइन। हामीले यो देशमा जन्मेर विश्व देखिसकेपछि आफ्नो देशको माया भएर विभिन्न कुरा त्यागेर हाम्रो अग्रजहरूलाई सिकाउन खोजेका हौँ, कोही मिडिया मार्फत, कोही प्राइभेट सेक्टरमा।
तपाईँलाई लाग्दैन जेनजी आन्दोलनको पछाडि रास्वपा थिएन भन्ने तपाईँको तर्क ठिक कि के हो?
पार्टी थिएन, युवा धेरै भएको कारणले।
तर राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले के भन्छ भने यो जुन जेनजी आन्दोलन विशेषतः 23 र 24 गतेको घटनाको पछाडि रास्वपा सम्बद्ध, रास्वपा नाम गरेको पार्टी या रास्वपाका मान्छेहरू छन् भन्ने उसको जिकिर के हो? चाहे जेल ब्रेक होस्, चाहे आगजनी होस्, चाहे देशलाई चाहिँ यो अवस्थामा या जेनजी आन्दोलनलाई चाहिँ भड्काउने सवालमा या आन्दोलन उस्काउने सवालमा विशेष भूमिका रास्वपाका कैयौँ नेताहरूको नामै लेखेको छ नि उसले, के हो यो?
एउटा कुरा के छ भन्दाखेरि अहिलेको युवाको र यसपछि नेसन सोच्ने एउटा अभियान भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। कोही साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिएर केही गलत गर्नु त्यो पार्टीले दिएको कुनै निर्देशन पनि होइन, पार्टी जिम्मेवार हुने कुरा पनि होइन। युवाहरूसँग शक्ति धेरै हुन्छ र जुन अन्याय अत्याचार नसहेर उहाँहरूलाई सम्झाउँदा सम्झाउँदा अति गर्नु, अत्याचार नगर्नु भनेको यो रिजल्ट हो। यसका ओभरअल रूपमा हामी सबै जिम्मेवार छौँ, हामी सबै छौँ। तर विशेष गरी प्रोसेसमा चाहिँ को को हुन्छ भन्दा त्यो देशको कार्यकारी हुनुहुन्छ होला, त्यो सबै मान्छेहरू हुनुहुन्छ होला। त्यसमा भोलि यदि हामी राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा ग्रान्ड डिजाइन भएको भए त्यसको जिम्मेवार हामी हुनुपर्छ।
यदि कुनै पार्टीको सेन्ट्रल कमिटी गएर आगो लगाऊ, मान्छे गर, देशको सम्पत्ति।
तर मान्छेहरूको कुरा गरेर त्यहाँ 17 जना त अहिलेका निर्वाचित सांसदहरू हुनुहुन्छ, ती रासपाकै हुन् नि त, ती बाहिरका त होइनन् नि त।
सर एउटा कुरा के छ भन्दाखेरि उहाँहरूको पनि प्राइभेट लाइफ छ, उहाँहरूले पनि प्राइभेट सोच सोच्ने अधिकार छ।
अनि पार्टीले कारवाही गर्दैन भने मैले भन्न खोजेको त्यो हो।
उहाँहरू हामी
यदि पार्टीको यो लाइन होइन भने यस्ता अराजक, उशृङ्खल, अपराधजन्य क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्छ गर्दैन पार्टीले? पार्टीमा अनुशासन छ कि छैन?
पार्टीमा अनुशासन छ, भोलि
यो अराजकहरूको झुन्डो हो यो रास्वपा।
होइन हजुर, हाम्रो पार्टीमा अनुशासन छ। पार्टीमा प्रपर रूपमा सबै डकुमेन्ट आइसकेपछि पार्टीले जिम्मा लिने कुरा पार्टीले जिम्मा लिनुपर्छ, कारबाही गर्नु परेको खण्डमा पार्टीले कारबाही गर्नुपर्छ।
राष्ट्रिय मानवाधिकार आयोगले भनेको विषय हो क्या, यी मान्छेलाई कारवाही गर सिफारिस गरेको छ। अब बल त तपाईँहरूको कोर्टमा छ, तपाईँहरूले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। तपाईँको सभापतिको मुद्दा पनि फिर्ता भयो। यसलाई मान्छेहरूले सेटिङ पनि भने है मान्छेहरूले। हिजो तपाईँहरूले प्रतिशोध भन्नुभयो, अहिले सेटिङ भन्दैछन् मान्छेहरूले। के हो?
मान्छेले अब
तपाईँहरूले हिजो भन्नुभयो प्रतिशोध साधियो, अहिले मान्छेहरू भन्दै हुन्छ सेटिङ भयो।
हजुर
किनभने हिजो अर्कोलाई तिमीहरूले जसरी प्रतिशोध भन्यौ, आज तिमी सरकारमा आयो, तिमीले आफ्नो नेताको मुद्दा फिर्ता लियौ, ठिक हो?
हजुरको के छ भन्दा मैले आफूले बुझेको जे चिजहरू पनि हामीले सेटिङ भन्ने शब्द हाम्रो पार्टीमा छैन, प्रोसेस हो, प्रक्रिया हो। हामीले कहीँ पनि गएर
अनि विचाराधीन मुद्दा कसरी फिर्ता भयो?
सर
फैसला भएको छैन, मुद्दा टुङ्गिएको छैन, तपाईँ विचाराधीन छ, सर्वोच्चमा विचाराधीन मुद्दा जिल्लाबाट फिर्ता भयो, कसरी भयो त? यो प्रभाव होइन, दबाब होइन?
यसलाई चाहिँ भनेको न्यायालयले स्पष्ट लेखिरहेको छ। न्यायालयले सबै कुरा प्रोसेसमा उहाँहरूले अध्ययन गर्नुभयो। अध्ययन गरिसकेपछि त्यो त न्यायालयको काम हो नि हजुर, पार्टीको काम हो र होइन नि। त्यहाँ त सम्मान्य निजीहरू हुनुहुन्छ, किन भयो, के कारणले भयो त उहाँहरूसँग त पक्कै पनि सेटिङले भएको भए त सेटिङ भयो, नभए सरुवा गर्छु त्यही भएर सेटिङ गरेँ भनेर न्यायालयले भनिदिइहाल्नुहुन्छ त, समस्यै छैन त।
उहाँको त भयो जीवीको पनि भयो भित्र। एक पटक नेपालमा खुट्टा नटेकेर पनि, पाइला नटेकेर पनि बढी भन्छ नि, त्यहाँबाट सफाइ अचम्म होइन त।
यस्तो छ सर,
साथी भने त यस्तो पो हुनुपर्छ त, आफू गयो भने आफूसँगै लग्ने, आफू छुट्यो भने उसलाई पनि छुट्याइदिने। यस्तो राम्रो भाग्यमानी। त्यही भएर राई माइलोको त भाग्य नै चम्किलो रहेछ। हिजोसम्म आरोप थियो, आज जीवी राईको मुद्दा पनि फिर्ता भयो। जीवी राई भाग्यमानी कि अभाग्यमानी
मैले
भन्नु न? जीवी राई कस्तो मान्छे भयो त अहिलेको हेर्दा, कन्डिसन हेर्दा? हिजो रविजीसँग लाग्नुभयो, बदनाम पनि हुनुभयो, आज रविसँगै हुनुहुन्थ्यो, उहाँ छुटकारा पनि पाउनुभयो भने राई माइलो जीवी राई भाग्यमानी कि अभाग्यमानी?
यसो छ सर, अब भाग्यमानी अभाग्यमानी चाहिँ मैले नभनौँ। यसमा चाहिँ के छ भन्दाखेरि हामीले जीवी राई लगायत सबै निकायका जुन अहिले अध्ययन गर्दाखेरि हिजोको पोलिटिकल लिडरले को सबभन्दा ठुलो हात छ। हिजो सहकारीका लाइसेन्स दिनु, समय अनुसार जुन सहकारीको प्रोटोकल अनुसार नगर्दा पनि संरक्षण गर्नु, यी सबै चिज गर्नु भनेको पुरानो सरकारका विभिन्न व्यक्तित्वहरू, फेरि सरकारले सम्म नभनौँ, जुन व्यक्तित्वहरू पावरफुलमा हुनुहुन्थ्यो, पोलिटिकल लिडरहरू, निजामती कर्मचारीहरू, कोही प्राइभेट सेक्टरका व्यक्तित्वहरू, अहिले जुन कहीँ नामहरू आइरहेछ उहाँहरूले नै संरक्षण गर्नुभएको हो, एक नम्बर। र दुई नम्बरमा चाहिँ भनेको के छ भन्दा जीवी राईको विषयलाई उहाँले एउटा जुन कानुनभन्दा बाहिर गएर गरेको कुराहरूले उहाँले त्यसको जिम्मेवार उहाँले लिनै पर्छ। र जुन फेरि के छ भन्दा जुन जीवी राईको कम्पनीमा भएर अहिलेको पार्टी सभापति पहिलाको गोर्खा मिडियाको सञ्चालक भएर उहाँले चाहिँ जीवी राईलाई दिनुपर्ने चिजहरू दिनुपर्छ। त्यो र सरकार सहकारी भनेको नेता भएको छैन।
उन्मुक्त भयो भन्न खोजे,
उहाँले जस्तै भोलि जीवी राई
उन्मुक्त भयो भने जीवी राईको पनि मुद्दा फिर्ता भयो नि त भन्न खोजे। ठगलाई पनि बचाइदिनु भयो तपाईँहरूले, अब के भन्ने,
हामीले बचाएका केही पनि
कसरी बचाइदिनु भयो त्यो मैले भनिरहनु परेन, देख्यो।
हजुर
जीवी राई जीवित त छन् नि होइन? अब के लाग्छ, आउनुहुन्छ नेपाल?
सर मलाई भन्दा चाहिँ छ नि सिबिआईहरूलाई अब गृहलाई चाहिँ सोधौँला, पक्कै पनि आउनुहुन्छ, हामीले लिएर आउँछौँ, त्यति बेला धेरैका फाइलहरू राम्रैसँग खुल्छन्।
अब ल्याउनुहोस्, पार्टीमा नेता बनाउनुहोस्, मन्त्री बनाउनुहोस्, सांसद बनाउनुहोस्।
हजुर
अब तपाईँहरूलाई के छ? जीवी राई त रासपाकै मान्छे होइन र, रासपाको मान्छे होइन जीवी राई।
होइन हजुर, मैले चाहिँ अहिले
उहाँलाई पार्टीमा भित्राएर उहाँलाई कुनै पदमा राख्न मिल्दैन
होइन सर, हामीले अहिलेसम्म मैले उहाँको मेम्बरसिप देखाएको छैन।
अनि बनाउन सक्यो नि त। उहाँ त प्रधानमन्त्री हुँदा, के अरे गृहमन्त्री हुँदा त त्यही गृह मन्त्रालयमा पुग्नु भएको थियो विगतको तपाईँले हेर्नुभयो भने पिक्चरहरू होइन।
होइन हजुर,
उहाँलाई ल्याएर पार्टीमा राख्न पनि सक्यो भन्न खोजेँ। तपाईँहरूलाई सुझाव मात्रै मेरो, खैर ठिक छ। सर, तपाईँहरूको असारमा महाधिवेशन हुँदैछ, अहिले जिल्लामा धमाधम तपाईँहरू टोल बेला, टोल अधिवेशन, वडा अधिवेशन, गाउँ अधिवेशनहरू गर्दै हुनुहुन्छ। अब जिल्ला अधिवेशन होला, प्रदेश होला, भोलि सङ्घको चुनाव के अरे महाधिवेशन छ। यसपटकको महाधिवेशन कस्तो होला?
अधिवेशन, महाधिवेशन चाहिँ एकदमै राम्रो हुन्छ। यसपछि जतिसको पार्टीको अभियानलाई, पार्टीको सङ्गठनलाई टाइम दिन सक्ने व्यक्तित्वहरू टिममा आउनुहुन्छ। उहाँहरूले पार्टीलाई चाहिँ अब्बल बनाएर पार्टी चलाउनुहुन्छ। सरकारले सरकार चलाउँछ, प्राइभेट सेक्टरले प्राइभेट सेक्टर चलाउँछ।
पार्टी कसले ह्यान्डल गर्छ भन्ने छ। पार्टी अब कसको भनौँ अन्डरमा जाने, बालेनजीको अन्डरमा जाने कि रविजीको अन्डरमा जाने भन्ने, कसले चाहिँ लिड गर्ने हो?
होइन, कसैको अन्डरमा पनि जाँदैन। हाम्रो लिडर चाहिँ भनेको पार्टी सभापति रवि लामिछानेज्यू, हाम्रो पार्टी सभापति उहाँ हो।
उहाँको विकल्प छ छैन?
उहाँलाई नै हामीले चाहिँ सबभन्दा मानेका छौँ, उहाँले नै राम्रोसँग ड्राइभ गर्नुहुन्छ।
बालेनजीले अर्को मान्छे अगाडि सारिदिनु भयो भने बाहिर नाम चर्चामा आएको छ उहाँको विश्वासिलो मान्छे भूपदेव शाह, उहाँले जित दिनुभयो, बाजी मारिदिनु भयो, एउटा कल्पनामा होइन, हाइपोथेटिकल एउटा परिकल्पनामा जित दिनुभयो, रविजी हार्नुभयो, महाधिवेशनमा चुनाव भयो, अलग पार्टी खोल्ने होला नि त्यसपछि।
हजुर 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 हजुर। होइन हजुर, हाम्रा दुवैजना व्यक्तित्वहरू भनेको धेरै त्यागी हुनुहुन्छ।
प्रतिस्पर्धा हुन्छ हुँदैन ल भन्नुहोस् त?
हुँदैन, हुँदैन, हुन्छ, सबै नहुन सक्छ।
हुँदैन, सर्वसम्मत हुन्छ, सबै टिमै सर्वसम्मत हुन्छ। सभापतिमा चाहिँ
सभापतिज्यू चाहिँ आजको दिनसम्म हाम्रो पार्टी सभापति रवि लामिछाने नै हुनुहुन्छ, उहाँ नै चाहिन्छ, उहाँले नै गर्नुहुन्छ।
उहाँको विकल्प छैन।
अहिले हामीले चाहिँ अरू
मिसअन्डरस्ट्यान्डिङ भयो, भोलि गएर पार्टी फुट्ने अवस्था आयो, बालेनजीले नयाँ पार्टी खोल्नुभयो भने के लाग्छ तपाईँलाई?
हजुर मैले बुझेको
तपाईँलाई लाग्छ लाग्दैन त्यो बेला? या पार्टी नै ब्रेक भयो, 60-40 भयो संविधान त 40% बालेनजीसँग, 60% रविजीसँग, त्यो सम्भावना देख्नुहुन्छ हुँदैन महाधिवेशनपछि?
हजुर यस्तो छ, म फेरि पनि भन्छु कि हाम्रो गार्जेनहरूले र हामीले सबैलाई के भनेको छौँ, यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो 60-40 हो, केही पनि होइन।
केही पनि होइन।
हाम्रो सभापति रवि लामिछाने हो। पार्टीको प्रोटोकल अनुसार, पार्टीको नियम अनुसार केन्द्रीय सदस्य लगायत सबले आफ्नो कामहरू गर्छौँ। यता सरकारले सरकारको काम चलाउँछ, पीएम चाहिँ बालेन शाहजी हो। यो पार्टी फुट्ने, यो के हुने, यो देश विकास नहुने, यो कसैलाई पनि मिना छैन, माफ गरिदिँदैन।
Thank you, समय दिनुभयो, धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, रास्वपाको केन्द्रीय सदस्य आजको संवादमा मसँग हुनुहुन्थ्यो सफल उद्यमी तथा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अर्जुन अधिकारी। संवादलाई यही टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।